फलफुलहरूको राजा आँपलाई भनिन्छ भने आँपहरूमध्येको राजा भने अल्फान्सोलाई चिनिन्छ, जुन रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 कलुवामा व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। भारतको कलकत्ताबाट बिरुवा ल्याएर नेपालमै पहिलो पटक गरिएको खेतीले अहिले उत्पादन दिन सुरु भएको छ। भदौको तेस्रो सातादेखि पाक्न सुरु भएको यो आँप असोज महिनासम्म रहन्छ।
आफैमा राम्रो, उत्पादन पनि राम्रो र लेट भेराइटी, यो रुखमा पनि आफै हुरी बतास इत्यादि आउँदा पनि सितिमिति नझर्ने, मोर्टालिटी कम हुने, किसानको लागि त एकदमै यदि आँपको खेती गर्न कोही साथीहरू चाहन्छन् भने अल्फान्सो जतिको राम्रो हाम्रो यस शुद्धोधन गाउँपालिकामा यो हावापानीले साह्रै सुहाउँदो भएको मैले देखेको छु।
बिरुवा लगाएको 5 वर्षपछि यसले उत्पादन दिन थाल्छ। उष्ण र उपोष्ण हावापानी पाइने क्षेत्र जहाँ पानी नजम्ने तथा निकासको राम्रो व्यवस्था भएको जमिन छ, त्यहाँ अल्फान्सो जातको उत्पादन राम्रो लिन सकिन्छ। मध्यम आकारको रुख, त्यही आकारकै दाना, बास्नादार, बढी गुलियो, रेसाविहीन र धेरै हप्तासम्म भण्डारण गर्न सकिने यसका विशेषता हुन्। दानालाई घाम, असिना, पानी, रोग, किरा र अन्य जीवबाट जोगाउन ब्यागिङ गरिएको छ।
खाने भाग धेरै, बोक्रा कम, खोया पनि सानो हुने, त्यसपछि चाहिँ यसको गुलियोपना पनि राम्रो हुने र मध्यम सिजनमा पाक्ने, जुन बेला चाहिँ एकदम पिक डिमान्ड हुन्छ बजारमा त्यति बेला चाहिँ यो आँप चाहिँ बजारमा लगेर हामीले चाहिँ बेच्न सक्ने भएको हुनाले यसको छुट्टै एउटा चाहिँ महत्त्व छ।
ब्यागहरू प्रयोग गरेर अहिले चाहिँ गरेको। यसले चाहिँ मुख्य कुरा चाहिँ एउटा किराको आक्रमणबाट चाहिँ फललाई जोगाउँछ र अर्को रोगमा ढुसीजन्य आक्रमणहरूले गर्दा त्यो फलको गुणस्तर, फलको बाहिरपट्टि लाग्ने दागहरू कम गर्छ भने फलको चमकपन पनि बढ्छ।
3 बिघा क्षेत्रफलमा लगाइएको आँपले 2 वर्षदेखि राम्रो उत्पादन दिइरहेको छ। प्रदेशको कृषि विकास निर्देशनालयले नयाँ जातको स्रोत पहिचान गर्ने तथा विस्तारका लागि किसानबाटै नर्सरीको व्यवस्थापन गर्न थालेको जनाएको छ।
उहाँलाई हामी नर्सरीको तालिम दिएर अनि यहाँबाट बिरुवाहरू उत्पादन गर्ने र ग्यारेन्टीका साथ अल्फान्सोको बिरुवाहरू चाहिँ किसानलाई उपलब्ध गराउने भन्ने हाम्रो सोच छ।
यो बेला नेपालमा उत्पादन हुने जातका आँप सकिसकेको अवस्था छ। अल्फान्सो जातको आँप ढिलो पाक्ने भएकाले यसको विस्तार गर्न सके किसानको आयमा वृद्धि तथा आँपको आयात घटाउन सकिनेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।